किनकि म तिमीसँग प्रेम गर्छु, त्यसैले तिम्रो बिहे मसँग हुनुपर्छ।
तिमीसँग मेरो बिहे? यो के भन्दैछौ तिमी? तिमीलाई मैले त्यो नजरले हेरेको छैन जुन नजरले तिमीले मलाई हेरेका छौ।
करिब 13 वर्षपछि मैले खलनायक चलचित्र हेरेँ। यो चलचित्र 2008मा रिलिज भएको थियो। त्यो बेलामा निखिल उप्रेती, विराज भट्ट भन्ने बित्तिकै हुर्कै हुने क्या। अनि हजुरहरू कसको फ्यान हो? यो दुईटा मध्ये कुन एक्टर फेभरेट लाग्छ, निखिल उप्रेती कि विराज भट्ट? यो दुईटाको कुन कुन चलचित्र हजुरहरूले हेर्नु भएको छ? अनि हजुरहरूलाई फेभरेट चलचित्र यो दुईटाको कुन हो त्यो पनि कमेन्टमा भनिदिनु होला। अनि आज हाम्रो यो लेट रिभ्यू एपिसोडको एपिसोड 2 हो। पहिलो एपिसोड दयाङ राईको नाङ्गो गाउँ चलचित्रको थियो। अनि खलनायक चलचित्रको कुरा गर्नु पर्दा 13 वर्ष अगाडि यो चलचित्र मलाई कति मन पर्थ्यो र जस्तो म फिल गर्थेँ त्योभन्दा अहिले 13 वर्षपछि डबल फिल गरिरहेको छु। मतलब पुरै इमोसनल्ली कनेक्ट नै भइसकेको थिएँ म। यस्तो बब्बालाई त्यो फिल्मको हरेक पार्टहरू एकदम राम्रो लाग्ने क्या। अनि यो चलचित्र मैले भन्नै पर्दैन, धेरै जसो नेपाली मान्छेहरूले हेरिसक्नु भएको छ। त्यो बेलामा एकदम चर्चा पाएको चलचित्र हो यो। यो चलचित्रमा लिड एक्टर एक्ट्रेसमा विराज भट्ट, निखिल उप्रेती र झरना थापा देखिएको छन् भने अन्तिममा हामीले राजेश हमाललाई पनि देख्न सकिन्छ। चलचित्र लभ रोमान्स ड्रामा बनाइएको छ, एक्सन भरिपूर्ण छ। विराज भट्टलाई हामीले चलचित्रमा खलनायकको रूपदेखि चिनिए पनि धेरै जसो चलचित्रमा हिरोको रोल नै खेल्छन्। त्यसैले दुईटा हिरो लड्दाको सिन कस्तो हुन्छ, निखिल उप्रेतीको फ्यान र विराज भट्टको फ्यानमा एक्साइटेड कति बढ्छ, त्यो लेभलको इमोसनल्ली कनेक्ट भइन्छ हामीहरू। चलचित्रमा झरना थापा र निखिल उप्रेतीलाई सुरुदेखि नै रिलेसनमा देखाइएको हुन्छ। बिचमै विराज भट्टले झरना थापालाई मन पराउन थाल्छन् र झरना थापालाई पाउनको लागि उनी जुन हदसम्म पनि गिर्न सक्छु भनेर गिर्छन् पनि। निखिल उप्रेती पनि कम हुँदैनन्। लास्टमा झरना थापालाई कसले लिएर जान्छ त? अनि ट्विस्ट एन्ड टर्म्सहरू यति धेरै छ, बीचबीचमा जङ्गलमा होस् एनी टाइम एक्सन नै एक्सनले भरिपूर्ण पनि छ। त्यति बेलाको डायलग डेलिभरी सुनेर पनि आफूलाई कमेडी फिल पनि हुन्छ, नराम्रो त हुँदैन। कुनै कुनै क्लिपमा एकदम कमेडी ह्याप्पी फिल पनि हुन्छ। अहिलेको युथ जेनेरेसनले यो भिडियो हेर्दै हुनुहुन्छ भने खलनायक चलचित्र हेर्नुहोला। अनि हजुरहरूले भनिदिनु पर्यो अर्को कुन चलचित्रको रिभ्यू लिएर आउने हो। लेट रिभ्यू एपिसोड 3 हजुरकै कमेन्ट हेरेर मैले लिएर आउनेछु, त्यसैले कमेन्टमा भोट गरिदिनु होला। म भोट अनुसार चलचित्र लिएर आउनेछु। अनि च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। चलचित्रको रिभ्यू आइसकेपछि हजुरमा सुरुमै आओस्। अनि हजुरहरूलाई वास्तवमै खलनायक चलचित्र कस्तो लाग्छ कमेन्टमा पनि त्यो पनि भनिदिनु होला। र अहिले विराज भट्टको बाह्र गाउँ चलचित्र आउँदैछ, त्यो चलचित्रलाई पनि सपोर्ट गरिदिनु होला। अनि आजलाई हाम्रो भिडियो यति छ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अहिलेलाई चाहिँ बाई, टेक केयर।